आज म तपाईलाई बीएड फोर्थ इयरको यो health subject sports training and physical education भन्ने यो सब्जेक्टको आज म तपाईलाई यहाँनिर यो क्वेसन रहेको छ। यो क्वेसनको चाहिँ एन्सर मेन मेन पोइन्टको रूपमा सेयर गर्न गएको छु। यो तपाईले चाहिँ नोट गरेर तपाईले चाहिँ यसलाई याद गर्नुहोस्। याद गरिसकेपछि अनि तपाईले यो क्वेसनलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। र क्वेसन चाहिँ यहाँनिर चाहिँ रहेको छ, what is sports training, write down its importance. खेलकुद परीक्षण भनेको के हो, यसको महत्त्व लेख्नुहोस् भनेर यो क्वेसन रहेको छ। यसको चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु म। शरीरलाई स्वस्थ, तन्दुरुस्त तथा फुर्तिलो राख्नका लागि कुनै पनि साधन बिना शरीर तन्काउने तथा खुम्च्याउने गरेर गरिने विभिन्न किसिमका शारीरिक क्रियाकलापहरूलाई शारीरिक व्यायाम वा कसरत भनिन्छ। व्यायाम वा कसरतले शरीरका विभिन्न भागहरूका मांसपेशीहरूलाई बलियो, फुर्तिलो, छरितो, लचिलो, पुष्ट र सुन्दर बनाउनुको साथै शरीरका विभिन्न अङ्गहरूको सन्तुलित ढङ्गबाट विकास गर्न मद्दत गर्दछ। कुनै कार्यको सम्पादनका निमित्त गरिने प्रक्रियागत तयारीलाई प्रशिक्षण भनिन्छ। कौशल्य सम्पादनको अभिवृद्धिका लागि गरिने शारीरिक व्यायामलाई प्रशिक्षण भनिन्छ। खेल प्रशिक्षणको महत्त्व, इम्पोर्टेन्स अफ स्पोर्ट्स ट्रेनिङ। खेलाडीहरूमा क्रियात्मक दक्षता प्राप्त गर्न मद्दत गर्दछ। खेलाडीहरूको शारीरिक तन्दुरुस्ती बढाउँछ। खेलाडीहरूलाई उच्च स्तरीय खेल प्रदर्शन गर्न सक्षम बनाउँछ। खेलाडीहरूमा कठिन परिश्रम गर्ने बानीको विकास गर्दछ। खेलाडीहरूमा अनुशासित भई खेल खेल्ने बानीको विकास गर्न मद्दत गर्दछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा सफलता प्राप्त गर्न आदि। यो चाहिँ खेल प्रशिक्षणको महत्त्व मैले यहाँनिर 6वटा नोट गरेको छु। यो बाहेकको तपाईँले चाहिँ अरू पनि पाउनुभयो भने त्यसलाई पनि तपाईँले चाहिँ नोट गरेर याद गर्न सक्नुहुन्छ। र यहाँनिर यो खेलकुद प्रशिक्षणको बारेमा, स्पोर्ट्स ट्रेनिङको बारेमा मैले यो थोरै कुराहरू यहाँनिर नोट गरेको छु। मेन मेन पोइन्ट योभन्दा पनि अरू पनि तपाईँले चाहिँ पाउनुभयो भने त्यसलाई पनि मेन मेन पोइन्टको रूपमा बनाएर तपाईँले चाहिँ त्यसलाई याद गरेर अनि त्यसपछि तिनै कुराहरूलाई पनि यो क्वेसनमा तपाईँले चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ। यो क्वेसनको एन्सर लेख्ने क्रममा तपाईँले चाहिँ त्यो कुराहरू पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यो सब्जेक्टसँग सम्बन्धित यस्तै यस्तै क्वेसनहरूको आउने समयमा मेन मेन पोइन्टको रूपमा भिडियोहरू म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।